आधिकारिक रूपमा पत्ता लगाउनुपर्छ, तथ्य र सत्यमा अथवा तथ्याङ्कमा जानुपर्छ।
पहिला डोजर चलाइयो।
र दोस्रो कुरा म के भन्छु भन्दाखेरि काठमाडौँ उपत्यकामा जुन अब खोलाको किनारमा बस्ने सुकुम्बासीहरू पनि छन्, त्यहाँ हुकुमबासीहरू पनि देखिएका छन्। फेरि सुकुम्बासी पनि छन्, हुकुमबासी पनि छन्। र वास्तविक सुकुम्बासीको चाहिँ पहिचान गरेर उनीहरूको बसोबास चाहिँ व्यवस्थित गर्नुपर्छ, राज्यले व्यवस्थित गर्नुपर्छ। राज्यको दायित्व र जिम्मेवारी चाहिँ के हो भन्दाखेरि सकेसम्म सुकुम्बासीको समस्याको समाधानका उपायहरूको लागि धेरै छलफल गर्नुपर्छ। धेरै पक्षहरूसँग छलफल गरेर सुकुम्बासीले उचित ठाउँमा बसोबास गर्न पाउनुपर्छ। उनीहरूलाई लाल पूर्जा चाहिन्छ, जग्गा जमिन चाहिन्छ, घर बनाइदिनुपर्छ राज्यले। मेरो त आग्रह छ।
हुकुमबासीले घर बनाएर तपाईँको चाहिँ सुकुम्बासीसँग चाहिँ फेरि भाडा वसुलेको पनि छ नि त फेरि।
त्यो त गलत हो। मैले भनेको छु हुकुमबासीलाई कडा कारवाही गर्नुपर्छ। सुकुम्बासीको नाममा हाम्रो देशमा धेरै हुकुमबासी देखियो, मैले भनेको छु त। वास्तविक सुकुम्बासीको पहिचान गरौँ, को साँच्चीकै सुकुम्बासी, त्यतातिर जाउँ। अहिले बालेन शाहको नेतृत्व सरकारले चालेको कदममा मेरो सहयोग र समर्थन छ। फेरि म स्पष्ट रूपमा बोल्ने मान्छे हो।
आज एक महिना पुरा भयो बालेन शाह प्रधानमन्त्री भएको।
होइन, बालेन शाहले प्रधानमन्त्री भएको एक महिनामा राम्रो काम गर्नुभएको छ। हामीले अहिले आलोचना नगरौँ, आलोचना गर्ने बेला छैन। मैले भनेको छु यो सरकारलाई 100 दिन निर्भीक भएर काम गर्न दिउँ, 100 दिनसम्म सरकारको काम हेरौँ, कसैले विरोध नगरौँ, सरकारले चालेको कदमलाई साथ दिउँ सुकुम्बासी समस्या समाधानको लागि। जसरी बालेन शाहले एउटा कदम चाल्नुभयो, त्यो कदम त सफल भयो नि त। वास्तविक सुकुम्बासी त आफै गएर बाहिरै नि त, थापाथलीबाट बाहिरै नि त, उनीहरू आफै निस्के नि त।
के हो, दुई तिहाईको सरकार छ भने अरू बोल्न डराएको?
होइन होइन, बोल्न किन डराउनु? लोकतन्त्र हो, लोकतन्त्रमा आफ्नो कुरा राख्न सबैले पाउँछ। तर लोकतन्त्रमा सरकारले गरेको कामको विरोधै गरिरहनुपर्छ भन्ने पनि छैन है। राम्रो कामको प्रशंसा पनि गरौँ। म अहिले के भनिरहेको छु भन्दाखेरि 100 दिन सरकारलाई काम गर्न दिउँ, उसले चालेका कदमहरूलाई हेरौँ।
डोजर चल्दाखेरि छाती थाप्न आउँछु भन्दै थियो कुनै।
होइन, हेर्नुहोस् है, अब त्यतिर म जान चाहन्न, व्यक्तिगत कुरा म गर्नै चाहन्न।
त्यो त रवि लामिछानेले भनेको होइन र?
होइन, व्यक्तिगत कुरा म गर्नै चाहन्न अहिले।
हर्क साम्पाङले कुरा काटी काटी हुन्छन्, के भन्न चाहनुहुन्छ?
होइन, हर्क साम्पाङको पनि बोल्ने अधिकार छ, लोकतन्त्रमा मान्छेले बोल्न पाउँछ। तर मेरो मत, मेरो दृष्टिकोण
प्रधानमन्त्री बालेनको चाहिँ काम राम्रो छैन भन्छन् नि त, जनतालाई दुःख दियो भन्छन्।
होइन, ठिक छ, जनताले दुःख पाउनु हुँदैन, जनताले सेवा सुविधा पाउनुपर्छ।